सुशासन र समृद्धिको नारा दिएर दुई ठूला दलले सरकार चलाइरहे पनि मुलुक यतिबेला भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि वा कर्मचारीमाथि दिनहुँ जसो गर्ने स्टिङ अपरेसन होस् वा मन्त्रीहरूकै घुसकाण्ड, मुलुकमा भ्रष्टाचारको जालो दिनानुदिन फैलँदै गएको छ। भ्रष्टाचार काण्डकै अडियो सार्वजनिक भएपछि हालै मात्र राजकुमार गुप्ताले मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली भने भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने अभिव्यक्तिको सुगा रटाइमै व्यस्त छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सुशासन र भ्रष्टाचारका विषयमा प्रश्न उठाउँदा पनि प्रधानमन्त्री ओलीले त्यही अभिव्यक्ति दोहोर्याए। उनले फेसनका लागि केही व्यक्तिले आफूमाथि लान्छना लगाइरहेको आरोप लगाउँदै कसैलाई पनि भ्रष्टाचार गरेको भन्ने हल्लाका आधारमा नभई तथ्यका आधारमा आफूले कारवाही गर्ने बताए।
केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने ओली मन्त्री परिषदमै कसले बढी कमाउने भन्ने विषयमा मन्त्रीहरुबीच प्रतिस्पर्धा भइरहेको दावी गर्छन्। उनले काङ्ग्रेस एमाले देश लुट्ने टेन्डर नै आफूहरूलाई परे जसरी भ्रष्टाचार गरिरहेको भन्दै एक दर्जन मन्त्रीहरूमाथि छानबिन गर्नुपर्ने माग गरे। उनले अहिले भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था रहेको भन्दै कर्मचारीलाई मात्रै कारवाही गरेर भ्रष्टाचार अन्त्य नहुने बताए। राजनैतिक क्षेत्र भ्रष्टाचारको जरा रहेको भन्दै लिङ्गदेनले नेता र मन्त्रीहरूलाई कारवाहीको दायरामा नल्याएसम्म भ्रष्टाचार रोक्न नसकिने जिकिर गरे। भिजिट भिसा प्रकरणमा मात्र होइन, दर्जनौं मन्त्रीहरूमाथि पनि छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने उनको माग छ।
भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ।
मन्त्रीहरूको घुसकाण्डको अडियोबारे पनि सांसदहरूले संसदमा प्रश्न उठाएका छन्। शून्य समयमा बोल्ने क्रममा प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीतर्फ लक्षित गर्दै 32 लाख घुसकाण्डवाला मन्त्रीलाई बर्खास्त गर्न माग गरे। उनले निजामती सेवा विधेयकको कुलिङ पिरियडको विपक्षमा एमाले नै देखिएकाले प्रतिनिधि सभामा भएको छलछामबारे प्रधानमन्त्रीमाथि पनि संसदीय समितिले छानबिन गर्नुपर्ने तर्क गरे।
सम्मानित प्रतिनिधि सभाबाट सङ्घीय निजामती ऐन पास हुने प्रक्रियामा 2 वर्षे कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाएर बेइमानी गरिएको छ। यो बेइमानी कसले गर्यो भनेर छानबिनकै निम्ति संसदीय छानबिन समिति बनेको छ। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्री आबद्ध दलको तर्फबाट राष्ट्रिय सभामा नेकपा एमालेका मान्यज्यूहरूले 2 वर्ष कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गराउनु भएको छ। यसले सम्माननीय प्रधानमन्त्रीमाथि पनि शङ्का उब्जन्छ, उहाँलाई पनि छानबिनको दायरामा ल्याउन म संसदीय छानबिन समितिलाई आग्रह गर्दछु। त्यसै गरी 78 लाख अडियो घुस काण्डमा त माननीय मन्त्रीज्यूले राजीनामा दिनुभयो, तर 32 लाखको घुस प्रकरणको अडियो काण्ड आएको हप्ता दिन पुगिसकेको छ, न मन्त्रीज्यूले राजीनामा दिनुहुन्छ न नेपाल सरकारले बर्खास्ती गर्छ।
माओवादीकै अर्का सांसद अमनलाल मोदीले पनि भूमि मन्त्रीप्रति लक्षित गर्दै किन कारवाही नगरिएको भन्दै सरकारको जवाफ माग गरे। उनले जताततै भ्रष्टाचारको जालोले जकडिएको भन्दै सरकारका गतिविधिबाट नागरिक पीडित बनिरहेको बताए।
न त भ्रष्टाचारको धर्म हुन्छ, न जात हुन्छ, न समुदाय हुन्छ, न लिङ्ग हुन्छ। अझ अहिलेको सरकारमा देखिएको क्याबिनेटमा विशेष गरेर एउटा मन्त्रीलाई मात्रै कुनै किसिमको कारबाही या फिर्ता बोलाएको रहेछ। त्यहीसँग जोडिएका कयौँ मन्त्रीहरू आजसम्म कुनै सरकारले न निलम्बन गरेको छ न कारबाही गरेको छ। त्यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन सरकारले?
माओवादी केन्द्रकै सांसद नारायणी दाहालले नागरिक चरम निराशामा रहेको बताइन्। अहिले सुशासनको विषय डरलाग्दो बनेको भन्दै बहालवाला मन्त्री नै विवादित रहेकाले सबै काण्डको छानबिन गर्न नागरिक स्तरबाट शक्तिशाली आयोग बनाउनु पर्ने उनको भनाइ छ।
अहिले जनता चरम निराशामा छन्। सुशासनको विषय डरलाग्दो बनेको छ। बहालवाला मन्त्री नै विवादमा छन्। विगतका काण्डै काण्डको चाङ छन्। वैदेशिक ऋण बढिरहेको छ। यिनै कारणले व्यवस्था र संविधानमाथि चुनौती देखिएको छ। त्यसकारण नागरिक स्तरबाट शक्तिशाली आयोग गठन गरी सबै काण्डको छानबिन गरौँ। सबै राजनैतिक, निजामती र जङ्गीमा रहेका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी धमिलिएको राजनीतिलाई सङ्लो बनाऊ।
रासोपा सांसद बिन्दवासिनी कंसाकारले पनि 78 लाख घुसकाण्ड सेलाएको टिप्पणी गर्दै 32 लाख घुसकाण्डमा मुछिएका मन्त्रीलाई कारवाही नगरिएको बारे प्रश्न उठाइन्। अहिले टेलिभिजनको धारावाहिक श्रृङ्खला जस्तो भ्रष्टाचारका काण्ड आइरहेको भन्दै उनले भिजिट भिसा प्रकरणसहित सबै भ्रष्टाचार काण्डको छानबिन गर्ने उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरिन्।
टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार, राजनीतिक संरचना र प्रशासनको मिलिमत्तोमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ।
रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै झण्डै 2 महिनादेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। उनीहरू बैठकमा आउने, आफ्ना कुरा राख्ने र बैठक बहिष्कार गरेर बाहिरिने गरेका छन्।